आत्महत्या मात्रै होइन सर, जाँड खाएर आत्महत्या भनेर त्यस्तो जाँड खाएको मान्छेको शालिग बनाउन मिल्छ भनेर सरको आलोचना भइरहेछ।
हामीले तपाईँ जतिको मिडियाले र म जतिको मान्छेले हामीले सत्यतालाई टेकेर बोल्नुपर्छ। यो अहिले पनि त्यही भन्दैछु, अहिले पनि अन्डर स्टिल तपाईँको इन्भेस्टिगेसनमा छ।
सत्यता के हो? ल सत्यता के हो? स्याक्क भनिदिनुहोस्।
यो तपाईँको त्यो अहिले नै आत्महत्या भनिसकेको छैन, इन्भेस्टिगेसनमा छ स्टिल अहिले पनि। तपाईँ नेपाल प्रहरीलाई सोध्नुहोस्, विभिन्न ठाउँमा सोध्नुहोस्, मैले भनेको कुरा सत्य हो कि होइन। बाहिर तपाईँको आत्महत्या भनेर आयो, तर यो अहिले पनि कानुनी रूपमा प्रुभ नभइकन हामीले जे मन लाग्यो त्यही भनिदिन मिल्छ? इन्भेस्टिगेसनमा छ। त्यो हिसाबले गर्दाखेरि उहाँसँग आत्मीयता जोडेको, हिजोसँगै ऱ्याप गरेको, देश विदेशमा प्रोग्राम गरेको एउटा सहयात्रीको त्यो साथीको, म एउटा त्यो कलाकारको स्ट्याचु बनाउँदा भन्दाखेरि यति ठुलो बदनाम गरेको कि यो 15 लाखले चाहिँ तपाईँको यो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो भनेर विभिन्न ठाउँबाट लडाउन खोजे। के हामीले एउटा स्ट्याचु बनाउँदैमा अरू काम चाहिँ उहाँले ओझेलमा राख्नु भएको छ? अरू काम गर्नुभएको छैन।
सुनिल सर,
विद्यासुन्दर शाक्यको नाम कति राम्रो छ हेर्नुहोस् त, विद्यासुन्दर शाक्य, विद्यामा जेरो, केही गर्नु भएन सरकारी स्कुलमा। सुन्दर काठमाडौँ लथालिङ्ग भताभुङ्ग बनाइदिनु भयो, फोहोर अस्तव्यस्त बनाइदिनु भयो, उसको नाम फेरि सुन्दर हुन्छ। जुन गोरुको नाम छैन त्यसको नाम तिखे भने जस्तो के। अनि उहाँहरूले गल्ती गरेको थियो, उहाँहरू कार्यकर्ता देख्नुहुन्न, आफ्नो नेताले गल्ती गरेको देख्दैन। समग्रमा यो अवस्था कसरी आयो, कसले लिएर आयो, को पार्टीको सरकारमा छ भन्ने कुराहरू गर्नुहुन्न। त्यही फोहोरमा एक दिन पाइला टेक्नु भएन भनेका तपाईँका त्यत्रा सम्झौताहरू चाहिँ एउटा कार्यान्वयन गर्नु भएन। अनि त्यो कुराहरू चाहिँ पार्टीका साथीले देख्नुहुन्न। बालेनजीले अलिकति शालिग बनाउन लाग्यो, ए यसले शालिग बनाउन लाग्यो, यसले यो गर्न लाग्यो, यसले त्यो गर्न लाग्यो, यसलाई लडाइहाल, खाल्टोमा हाल, अर्कोचोटि यसलाई उठेर जित लागि भन्ने डर छ उहाँहरू। त्यही भएर त तपाईँको ती जे कुरा सही छ सहीलाई सही भन्न सक्नुहुन्न, गलतलाई गलत भन्न सक्नुहुन्न। त्यही भएर आज देश यो अवस्थामा पुग्यो। हो, भौतिक रूपले हर्क साम्पाङ जस्तो साबेल बोकेर, सबै चिज बोकेर, पाइपहरू बोकेर देखिनु भएन होला, त्यो कुरा म पनि मान्छु। Harka Sampang he is the real hero of Nepal भनेको छु मैले। म मान्न पर्ने मान्छेलाई त्यसरी पनि मान्छु। म आफै पनि केही समय पछाडि हर्क साम्पाङलाई भेट्न जाँदैछु, बुझ्नु भएन? त्यो एउटा कुरा भयो, किनभने त्यो राम्रो काम गरेको भएर त भेट्न जान लागेको नि, नत्र न उहाँ मेरो कोही, न उहाँ मेरो मेयर, तर देशमा समग्रमा एउटा मेयरको हिसाबले त्यो राम्रो काम गर्नुभयो भनेर हामीले पनि यहाँबाट तपाईँलाई बोलिदिएका छौँ, सपोर्ट र साथ दिएका छौँ। भोलिको इतिहासमा भोलिका बच्चाहरूले यमबुद्ध भनेको पनि यो रहेछ है भनेर भोलिका इतिहासमा बच्चाहरूले पढ्न पाउँछन्। के कलाकारको चाहिँ सम्मान नगर्ने यो देशमा? भोलि हाम्रो रेस्टुरेन्ट ओपनिङ हुँदैछ, हामीले कलाकारलाई बोलाएको छ कि हामीले सम्मान नगर्ने? हामीले सानो सानो कुरामै उहाँलाई लडाउन खोज्यौँ, भर्याङ हाल्न खोज्यौँ भने यत्रा फोहोरका समस्या छन्, सिस्डोलको समस्या छ, बञ्चरे डाँडाको समस्या छ, यत्रा गाडीहरूका समस्या छ। हिजो पनि तपाईँको गाडी लिएर जाँदाखेरि फोहोर तपाईँको त्यहाँ रोकिएको छ, यस्तो अवस्था छ। बाटोघाटो तपाईँको ती पूर्वाधार एम्बुलेन्स बनाएर काम गरिरहनु भएको छ। हामीले बालेनजी तपाईँ स्ट्याचु पनि बनाउनुहोस्, तर अरू काम गरेर त्यो नबिर्सिनुहोस्, अरू पनि तपाईँ राम्रोसँग काम गरेर जानुहोस् है भनेर हौसला र साथ दिने कि कहिले तपाईँको स्ट्याचु भएन भनेको छ, कहिले के भएन भनेको छ। अनि फेरि यो भन्ने को छन् भने हिजोका तपाईँका मेयरका आफ्नै मान्छेहरू छन्, बुझ्नु भएन? हिजो विद्यासुन्दर शाक्यले गरेको गल्ती उहाँहरू केही देख्नुहुन्न, चुपो लाएर भोटे ताल्छ।
सबै नेताहरूका कार्यकर्ताहरूले भने हो।
त्यो त 100% छ नि। खै हामी त तपाईँको सबैलाई राम्रो होस्, अगाडि बढोस् भन्ने सोच भएका मानिसले हामीले त भनेका छैनौँ। पहिला उहाँले सरकारी बजेटबाट 15 लाखबाट बनाउँछु भन्नुभयो, पछि सबैजनाले यति यो सरकारी बजेटबाट नबनाउनु भनेपछि उहाँले व्यक्तिगत रूपले म 15 लाख खर्च गरेर बनाउँछु, त्यति क्षमता त बालेनजीको छ नि हो, मेरै छिमेकी हो, उहाँको घर देखेको छु, फ्यामिली देखेको छु, उहाँको ब्याकग्राउन्ड थाहा छ मलाई।
तर यहाँ त बालेनले सखापै पार्यो होइन, काठमाडौँमा सखापै पार्यो भन्न थाले कि विकास भन्ने कुरा केही पनि छैन, आफ्नो मात्रै काम गर्यो, आफ्नो आफन्तलाई,
होइन सर भने त के भयो त? के सफा पारेछ? छैन। यो झोले खोले नबोलेले बोल्ने हो यो वर्ड। विकास गरेको छैन मेरो मिडिया खोलेर हेर्नुहोस् त, प्रष्ट सुनिल केसी मिडिया खोले, फेसबुक खोलेर हेर्नुहोस् त। हिजो बिग्रेर बसेका पुरै गाडीहरू फाल्न मात्र बाँकी राखेका, जहिले पनि नयाँ गाडी किन्ने चलन थियो हाम्रो नेपालमा।
त्यसो भए काम भइरहेछ।
सुन्नुहोस् न, काम भएको छैन तथ्य त हेर्नुहोस् न, त्यहाँ जानुहोस्, कल सेन्टरमा फोन गर्नुहोस्, कल सेन्टरको नम्बर दिउँ, शनिबार बाहेक अरू बेला फोन गरेर हेर्नुहोस् त कति राम्रो रेस्पोन्स हुन्छ। बुद्धनगर वडा नम्बर 10 बानेश्वरमा ग्राबिल गरेर पिच गरिसक्यो, अनि त्यो कुरा राम्रो होइन। हिजो बिग्रेका गाडी थन्केर राखेका सबै कबाडीमा बेच्न पनि गाडीलाई बनाएर डेन्टिङ पेन्टिङ गरेर रङरोदन गरेर त्यो गाडीलाई अहिले त्यो तपाईँको एक्सनमाथि काम गरिरहेको छ, त्यो कुरा राम्रो होइन। हिजोका मेयर एक दिन बञ्चरे डाँडा र सिसडोलमा गएर उभिएनन्, तपाईँको जितेको 5 दिन कि 7 दिनमा 4 चोटि गएर त्यहाँ जनतासँग भलाकुसारी गरे, त्यहाँ मेडिसिन औषधिहरू हालिरहेका छन्, त्यहाँबाट दुर्गन्ध आउँदैन। अहिले पनि बालेनजीले धेरै राम्रो काम गर्नुभयो भनेर त्यहाँ भनिरहेका छन्, त्यो कुरा राम्रो होइन।
अहिलेसम्मको कार्यकाल बालेन शाहको सफल भएको हो। सुनिल सर ठ्याक्कै भन्नुभयो।
धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ, सफल मात्र होइन, एक्सिलेन्ट छ। नगरपालिका गएर अस्तिका मकैका केसहरू के के रहेछ भनेर बुझे, भेटे, नगर प्रमुखसँग तपाईँको अन्तर्वार्ता गरे, धेरै बेर छलफल गरे। म तपाईँको हावाको पछाडि लागेर मिडियामा बोल्ने हो भन्दैमा त्यसलाई मात्र समातेर हिँड्दिनँ क्या, म त्यो धारमा पुग्ने मान्छे होइन। म त यथार्थ कुरा बुझ्न जान्छु, नगरपालिका छिर्छु, काम कस्तो भइरहेको छ, त्यसपछि तपाईँको त्यो कल सेन्टरमा फोन गर्छु, कल सेन्टरले रेस्पोन्स कस्तो दिएको छ त्यो हेर्छु, सबै कुरा बुझेर जानेर मात्र अनि बोल्छु सर। सरकारमा भएका मानिस फेरि बालेन शाहले मकैको यस्तो गर्यो, अर्कोलाई यस्तो गर्यो भन्छन्, त्यही राजनीतिक दलले हिजोको दिनमा ती जनतालाई सडक र रोडमा लिएर आएको होइन, तिनीहरूलाई कमाइ खाने भाँडो बनाउन नदिएको होइन, जागिर नदिएको होइन, अगाडि बढ्नको लागि जनतालाई अगाडि नबढाएको होइन।
त्यो अहिले मकै बेच्ने फुटपाथमा अहिले जसरी कोटेश्वरा देखिन्छ, बानेश्वरा देखिन्छ, त्यो फुटपाथमा अवस्था कसले बनाएको? बालेनजीले बनाएको, ए राजेन्द्रले बनाएको होइन। 45वटा भन्दा बढ्ता कल कारखाना उद्योग थियो, सबै बेचेर खाए। आज देशको अवस्था यो छ। अनि त्यो हिसाबले गर्दाखेरि उनीहरूले आफ्नो सरकार र पार्टीले गरेको गल्ती केही पनि देख्दैनन्। अनि बालेनजीकोमा 2 दिन ट्रक रोकिने बित्तिकै बालेनले ट्रक रोक्यो।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा हुनुहुन्छ चर्चित समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय रबि लामिछाने र बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिहरू अहिले सामाजिक सञ्जालको एकदमै चर्चामा रहेका व्यक्तिहरूको विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर?
सन्चो त अलि छैन, अस्ति अलिकति चिसो पानी खाइदिएको, खोकी लाएर अलिकति गाह्रो भइरहेको छ, खोकी लागिरहेछ, अरू सबै ठिक छ।
सुनिल सर, पछिल्लो समय बालेन शाहले एउटा हिपहप आर्टिस्ट अर्थात् हाम्रो एमा बुद्धको ऱ्यापरको शालिग बनाउने विषय लिएर एकदमै खोइरो के खोइरो यति गाली खानुभयो कि धेरै गाली खानुभयो, यो विषय के हो?
ऱ्यापर एकदम। कसले गाली गर्नुभयो? मैले गाली गरेको छैन।
सामाजिक सञ्जालमा त गाली गरिरहेछन् नि
ए ठिक छ, सामाजिक सञ्जालमा अलिअलि गाली गर्ने भएन भने त काम गरेको औचित्य महत्त्व पनि हुँदैन। एम बुद्ध पहिला को हो? First of all we know that M Buddha एउटा ऱ्यापर हो र त्यसपछि तपाईँको बालेन शाह पनि पहिला एउटा ऱ्यापर हो। उहाँहरूको धेरै अगाडिको मैले एउटा फोटो हेरेको थिएँ, जब उहाँहरू त्यो ऱ्याप क्षेत्रमाथि अगाडि बढ्नु भएको थियो त्यतिखेरदेखिको उहाँहरू सहयात्री, साथी, मिल्ने साथी भनौँ। किनभने बालेनजीलाई हिजोको दिनमा सबैभन्दा पहिला चिनिएको भनेको ऱ्यापले हो। त्यसैले गर्दाखेरि उहाँले ऱ्यापका त्यो अहिलेसम्म नेपालमा कहिले पनि शालिग नबनेका भएको भएर त यमबुद्धले पनि एउटा त्यो तपाईँको विभिन्न ठाउँमाथि सन्देशमूलक कतिपय कुराहरू त्यो ऱ्याप मार्फत भनेको देश विदेशमा प्रोग्राम गरेर नेपाललाई चिनाएको। त्यसैले गर्दाखेरि त्यसलाई जोडेर ती उहाँले एउटा ऱ्यापरको मेरो एउटा आत्मीयता मिलेको छ, एउटा साथी हो, सबै कुरा हो। म त्यो एउटा कति तपाईँको साथीभाइको एउटा म तपाईँको ती शालिग स्ट्याचु बनाउँछु भन्दाखेरि यति ठुलो विवाद भयो कि म आफूलाई अचम्म लाग्यो।
सुनिल सर, आफ्नो व्यक्तिगत पैसा त होइन नि त, सरकारको पैसा अनि त्यसरी दुरुपयोग गर्न मिल्छ?
होइन उहाँले अहिले होइन, अब उहाँले आफैले व्यक्तिगत बनाउँछु भन्नुभएको छ, त्यो विरोध हावा कुरा त
अहिले धेरैले प्रश्न उठाउनु भएको छ। त्यो त हावा कुरा हो, व्यक्तिगत बनायो भने त 4-5 वर्षको तलब लाग्छ सर।
उहाँ के ती तलब मात्र उहाँको ती के अरे विभिन्न आयोजनाहरू छ, विभिन्न प्रोग्रामहरू छ। योभन्दा अगाडि चाहिँ नगरपालिकामा जानुभन्दा अगाडि त उहाँ बाँच्नै सक्नु भएको थिएन।
भनेपछि तपाईँले भन्न खोज्नुभयो अब भ्रष्टाचार गर्नुपर्छ भन्ने हो?
उहाँको होइन, उहाँको गैरी गाउँमा गएर म प्रत्यक्ष घर हेरेको छु, केही नभए पनि 5-7 तलाको घर छ। मिसेस तपाईँको राम्रो आम्दानी गर्नुहुन्छ, बालेनजी आफै आम्दानी गर्नुहुन्छ, त्यसपछि तपाईँको तलब, उहाँको बुवा पहिलाको तपाईँको आयुर्वेदिकको डक्टर, पहिला हामीले हिस्ट्री हेर्नुपर्छ। र अर्को कुरा भनेको कि कलाकारको त यो ठाउँमा स्ट्याचु बनाउन नपाइने, विभिन्न दुनियाँको चाहिँ तपाईँको शालिग बन्नु हुने यो देशमा, इन्डियामा तपाईँका कलाकारका सबैको शालिग बनेको छ, नेपालमा एउटा शालिग बनाउँछु, मेरो आत्मीयता मिलेको एकजना तपाईँको अझ यो त के भइरहेको छ भने तपाईँलाई अर्को पनि प्रसङ्ग भनिदिउँ, यो बारेमा मैले अध्ययन गरेको थिएँ। म आफै पनि कन्सर्टदेखि लिएर विभिन्न प्रोग्राम गरेर कलाकारलाई सम्मानदेखि लिएर हिँडेको मान्छे, अहिले पनि अन्डर के अरे इन्भेस्टिगेसनमा छ यो। तर नेपालमा के भनेको छ, यो युकेमाथि तपाईँको आत्महत्या गरेको भनेको छ, तर यो अन्डर अहिले पनि इन्भेस्टिगेसनमा छ। पहिला राम्रोसँग
होइन, आत्महत्या मात्रै होइन सर, जाँड खाएर आत्महत्या भनेर त्यस्तो जाँड खाएको मान्छेको शालिग बनाउन मिल्छ भनेर सरको आलोचना भइरहेछ।
हामीले तपाईँ जतिको मिडियाले र म जतिको मान्छेले हामीले सत्यतालाई टेकेर बोल्नुपर्छ। यो अहिले पनि त्यही भन्दैछु, अहिले पनि अन्डर स्टिल तपाईँको इन्भेस्टिगेसनमा छ।
सत्यता के हो? ल सत्यता के हो स्याक्क भनिदिनुहोस्।
यो तपाईँको त्यो अहिले नै आत्महत्या भनिसकेको छैन, इन्भेस्टिगेसनमा छ स्टिल अहिले पनि। तपाईँ नेपाल प्रहरीलाई सोध्नुहोस्, विभिन्न ठाउँमा सोध्नुहोस्, मैले भनेको कुरा सत्य हो कि होइन। बाहिर तपाईँको आत्महत्या भनेर आयो, तर यो अहिले पनि कानुनी रूपमा प्रुभ नभइकन हामीले जे मन लाग्यो त्यही भनिदिन मिल्छ? इन्भेस्टिगेसनमा छ। त्यो हिसाबले गर्दाखेरि उहाँसँग आत्मीयता जोडेको, हिजोसँगै ऱ्याप गरेको, देश विदेशमा प्रोग्राम गरेको एउटा सहयात्री, एउटा सहयात्रीको त्यो साथीको म एउटा त्यो कलाकारको स्ट्याचु बनाउँदा भन्दाखेरि यति ठुलो बदनाम गरेको कि यो 15 लाखले चाहिँ तपाईँको यो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो भनेर विभिन्न ठाउँबाट लडाउन खोजे। के हामीले एउटा स्ट्याचु बनाउँदैमा अरू काम त्यो उहाँले ओझेलमा राख्नु भएको छ? अरू काम गर्नुभएको छैन।
सुनिल सर, देशको लागि ज्यान दिएका शहीदहरूको शालिग नबन्ने यो देशमा अब एउटा
बनिरहेको छ, प्रकाश दाहालको बन्यो, अरू विभिन्न ठाउँमा बन्यो, अस्ति प्रचण्डजीले उद्घाटन गर्नुभयो, अरू विभिन्न ठाउँमा शालिग बनेका छन्। कलाकारको पनि त एउटा शालिग बन्नु भनेको त्यसले एउटा राम्रो मेसेज दिनु होइन। भोलिको इतिहासमा एकदम 100% भोलिको इतिहासमा भोलिका बच्चाहरूले एमबुद्ध भनेको पनि यो रहेछ है भनेर भोलिका इतिहासमा बच्चाहरूले पढ्न पाउँछन्।
जे गर्यो सही गर्यो तपाईँको भन्ने।
के कलाकारको चाहिँ सम्मान नगर्ने यो देशमा? भोलि हाम्रो रेस्टुरेन्ट ओपनिङ हुँदैछ, हामीले कलाकारलाई बोलाएको छ, कि हामीले सम्मान नगर्ने?
होइन, सम्मान गर्नुपर्छ, किनकि देशको गहना हुन्, देशको गहनालाई सम्मान गर्नुपर्छ, तर सरकारी बजेटको दुरुपयोग भयो भनेर आलोचना गर्नुभएको छ
अनि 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 हो, पहिला उहाँले सरकारी बजेटबाट 15 लाखबाट बनाउँछु भन्नुभयो, पछि सबैजनाले यति यो सरकारी बजेटबाट नबनाउनु भनेपछि उहाँले व्यक्तिगत रूपले म 15 लाख खर्च गरेर बनाउँछु, त्यति क्षमता त बालेनजीको छ नि हो, मेरै छिमेकी हो, उहाँको घर देखेको छु, फ्यामिली देखेको छु, उहाँको ब्याकग्राउन्ड थाहा छ मलाई। 15 लाखले चाहिँ यसले कहाँबाट गर्छ, यसको तलबले 2 वर्षसम्म पनि पुग्दैन, 5 वर्षसम्म पनि पुग्दैन। हामीले काम गरेका मान्छेलाई सुन्नुहोस् न, उहाँको आय स्रोतहरू अरू विभिन्न पनि छ, बुझ्नुभयो कि बुझ्नु भएन?
होइन? 40,000को दरले त पुग्दैन नि त, 3-4 वर्ष लाग्छ।
र अर्को कुरा भनेको हामीले सानो सानो कुरामै उहाँलाई लडाउन खोज्यौँ, भर्याङ हाल्न खोज्यौँ भने यत्रा फोहोरका समस्या छन्, सिस्डोलको समस्या छ, बञ्चरे डाँडाको समस्या छ, यत्रा गाडीहरूका समस्या छ। हिजो पनि तपाईँको गाडी लिएर जाँदाखेरि फोहोर तपाईँको त्यहाँ रोकिएको छ, यस्तो अवस्था छ। बाटोघाटो तपाईँको ती पूर्वाधार एम्बुलेन्स बनाएर काम गरिरहनु भएको छ। हामीले बालेनजी तपाईँ स्ट्याचु पनि बनाउनुहोस्, तर अरू काम गरेर त्यो नबिर्सिनुहोस्, अरू पनि तपाईँ राम्रोसँग काम गरेर जानुहोस् है भनेर हौसला र साथ दिने कि कहिले तपाईँको स्ट्याचु भएन भनेको छ, कहिले के भएन भनेको छ। अनि फेरि यो भन्ने को छन् भने हिजोका तपाईँका मेयरका आफ्नै मान्छेहरू छन्, बुझ्नु भएन? हिजो विद्यासुन्दर शाक्यले गरेको गल्ती उहाँहरू केही देख्नुहुन्न, चुपो लाएर भोटे ताल्छ।
सबै नेताहरूका कार्यकर्ताहरूले भनिया हो
त्यो त 100% छ नि। खै हामी त तपाईँको सबैलाई राम्रो होस्, अगाडि बढोस् भन्ने सोच भएका मानिसले हामीले त भनेका छैनौँ। स्ट्याचु बन्दैमा बिग्रिन्छ कि के त? भोलिका बच्चाहरूले यमबुद्ध पनि यो रहेछ, ऱ्यापर भनेको पनि यो रहेछ, ऱ्याप सङ्ग भनेको पनि यो रहेछ। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो कुरा भन्छु आज ऱ्याप सङ्गकै बारेमा। म आफूले कलाकार सम्मान गरेको 2056 सालमा अहिलेको संसद भवनमा फर्स्ट कन्सर्ट गरेँ मान्छे हो सुनिल केसी। मैले त्यहाँ प्रोग्राम गरेँ, इभेन्ट्स गरेँ, कलाकारलाई विभिन्न सम्मान गरेँ, क्लबबाट हरेक किसिमको प्रोग्राम गरेँ। जब बालेनजी चुनाव लड्नुभन्दा अगाडि, तपाईँको घर दैलो गर्नुभन्दा अगाडि र निर्वाचन आयोगले चुनाव चिन्ह दिनुभन्दा अगाडि मेरो बालेनजीसँग भेट भयो। मैले बालेनजीलाई के भने थाहा छ? सत्य कुरा भनिदिएको, बालेनजी तपाईँसँग आज मेरो भलाकुसारी त हुन लाग्यो, तर म तपाईँ बालेनजी भनेर चिन्दिनँ, मलाई ढाँटकुरो बोल्न आउँदैन, म यथार्थ रूपमा आफै प्रोग्राम गर्ने, आफै कन्सर्ट गर्ने, आफै इभेन्ट्स गर्ने, तर म तपाईँलाई चिन्दिनँ भनिसकेपछि अनि उहाँ र म बसिरहेको 3 वर्षको 4 वर्षको बच्चाहरू आएर भटाभट बालेन शाह भन्दै बालेन्द्र शाह भन्दै सेल्फी खिच्न थाले। यत्र यत्र बच्चाहरू आमाको हात छोड्दै, ए समाजमा केही त रहेछ नि त, ऱ्यापरको पनि रहेछ नि त। आजकलका 1मा 2मा पढ्ने बच्चाले पनि आमाको हात छोडी छोडी त्यो युएन पार्कमा फोटो खिचेको दृश्यहरू पनि मैले देखेँ। मैले त्यतिखेर उहाँलाई भनेको पनि थिएँ, तपाईँले हामीसँग कुरा गर्दाखेरि तपाईँले चस्मा नलाइकन कुरा गर्नुभयो, तर बच्चासँग फोटो खिच्दाखेरि त्यो बालेन चाहिँ तपाईँले चस्मा लाउनु हुँदो रहेछ जतिखेर भने चाहिँ अब उहाँको चस्माको कुनै कहानी थियो, कुनै केही मान्छेलाई चिनाउनु थियो भनेपछि एउटा सानो सानो बच्चाले त तपाईँको बालेन शाह चिन्छ भने चाहिँ यमबुद्धलाई नचिन्ने कुरो हुँदैन। त्यो ऱ्यापरहरूको पनि एउटा स्ट्याचु बनाऊ, नेपालमा अहिलेसम्म यस्तो स्ट्याचु बनेको छैन, बनाऊ भन्दाखेरि बाबा म त अचम्म परेँ, यसो हेरेँ कति लडाउन खोजेको, यी फेरि कुरा मात्र गर्ने हुन्, काम गर्ने होइनन्। हावा कुरा गर्ने, अरूलाई लडाउन खोज्ने, काम गर्ने मान्छे त फिल्डमा आउँछ नि, अरूलाई साथ दिन्छ नि। अनि यी लडाउन मात्र खोज्नेले गर्दाखेरि त आज देश यो अवस्थामा पुग्यो।
होइन। सुनिल सर, यहाँ त बालेनले सखापै पार्यो होइन, काठमाडौँमा सखापै पार्यो भन्न थाले कि विकास भन्ने कुरा केही पनि छैन, आफ्नो मात्रै काम गर्यो, आफ्नो आफन्तलाई,
होइन सर भने त के भयो त? के सफा पारेछ होइन? यो झोले खोले नबोलेले बोल्ने हो यो वर्ड। विकास गरेको छैन मेरो मिडिया खोलेर हेर्नुहोस् त, प्रष्ट सुनिल केसी मिडिया खोले, फेसबुक खोलेर हेर्नुहोस् त। हिजो बिग्रेर बसेका पुरै गाडीहरू फाल्न मात्र बाँकी राखेका, जहिले पनि नयाँ गाडी किन्ने चलन थियो हाम्रो नेपालमा।
त्यसो भए काम भइरहेछ।
सुन्नुहोस् न, काम भएको छैन तथ्य त हेर्नुहोस् न, त्यहाँ जानुहोस्, कल सेन्टरमा फोन गर्नुहोस्, कल सेन्टरको नम्बर दिउँ, शनिबार बाहेक अरू बेला फोन गरेर हेर्नुहोस् त कति राम्रो रेस्पोन्स हुन्छ। बुद्धनगर वडा नम्बर 10 बानेश्वरमा ग्राभिल गरेर पिच गरिसक्यो, अनि त्यो कुरा राम्रो होइन। हिजो बिग्रेका गाडी थन्केर राखेका सबै कबाडीमा बेच्न पनि गाडीलाई बनाएर डेन्टिङ पेन्टिङ गरेर रङरोदन गरेर त्यो गाडीलाई अहिले त्यो तपाईँको एक्सनमाथि काम गरिरहेको छ, त्यो कुरा राम्रो होइन। हिजोका मेयर एक दिन बञ्चरे डाँडा र सिसडोलमा गएर उभिएनन्, तपाईँको जितेको 5 दिन कि 7 दिनमा 4 चोटि गएर त्यहाँ जनतासँग भलाकुसारी गरे, त्यहाँ मेडिसिन औषधिहरू हालिरहेका छन्, त्यहाँबाट दुर्गन्ध आउँदैन। अहिले पनि बालेनजीले धेरै राम्रो काम गर्नुभयो भनेर त्यहाँ भनिरहेका छन्, त्यो कुरा राम्रो होइन। अनि काम गरेको मान्छेलाई
अनि विरोधीहरूलाई तपाईँको जवाफ के हुन्छ? विरोधीहरूले त भनिराख्नु भएको छ बालेनले केही पनि काम गरेन, गलत तरिकाले अर्थ अर्थात् आर्थिकको दुरुपयोग हुँदैछ भन्ने किसिमले पनि आरोप।
यस्तोले गर्दा यो विरोधीहरूले यिनले आफू पनि केही गर्दैनन् र अरूलाई पनि केही गर्न दिँदैनन्। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि भत्काउँछ नि, उखान सुन्नु भएको छ नि, ऊ आफ्नो घर पनि कहिले बनाउँदैन, अरू घर भत्काउँदै हिँड्छ नि, हो त्यही हो।
अहिलेसम्मको कार्यकाल बालेन शाहको सफल भएको सुनिल सर ठ्याक्कै भनिदिनु।
धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ, सफल मात्र होइन, एक्सिलेन्ट छ, त्यसरी काम गरिरहनु भएको छ। म
अहिलेसम्म सुनिल केसीले चाहिँ आलोचना गर्न लायकको कुनै पनि काम त्यस्तो भएको छैन।
हेर्नुहोस्, अहिले तत्काल तपाईँको भोलिको दिनमा उहाँले गल्ती कमी कमजोरी गर्नुभयो भने जसले पनि, चाहे मेरै मान्छेले, चाहे मेरै आफन्तले, चाहे तपाईँले, चाहे मैले, मेरो पनि गल्ती कमी कमजोरी छ भने अगाडि भनिदिनुहोस्, पछाडि कुरा नकाट्नुहोस्। बालेनजीले पनि भोलि काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको कमी कमजोरी गर्नुभयो भने म अवश्य तपाईँहरूको मिडियाबाट भन्नेछु।
तर अहिले म प्रत्यक्ष अस्ति नगरपालिका गएँ, नगरपालिका गएर अस्तिका मकैका केसहरू के के रहेछ भनेर बुझेँ, भेटेँ, नगर प्रमुखसँग तपाईँको अन्तर्वार्ता गरेँ, धेरै बेर छलफल गरेँ। म तपाईँको हावाको पछाडि लागेर मिडियामा बोल्ने हो भन्दैमा त्यसलाई मात्र समातेर हिँड्दिनँ क्या, म त्यो धारमा पुग्ने मान्छे होइन। म त यथार्थ कुरा बुझ्न जान्छु, नगरपालिका छिर्छु, काम कस्तो भइरहेको छ, त्यसपछि तपाईँको त्यो कल सेन्टरमा फोन गर्छु, कल सेन्टरले रेस्पोन्स कस्तो दिएको छ त्यो हेर्छु, सबै कुरा बुझेर जानेर मात्र अनि बोल्छु सर। म हावाको पछाडि लागेर हिँड्ने मान्छे होइन नि। कागले कान लयो भनेर म कान नछामिकन तपाईँको एकचोटि कागको पछाडि दौडिने मान्छे होइन। र म अरूलाई लडाउनु पर्दाखेरि चारचोटि सोध्छु, अरूको पनि जीवन हो, अरूको पनि भविष्य हो। हामीले राम्रो सपोर्टिङ रोल खेलिदिएर राम्रोसँग बोल्यो भने भोलि त्यो मान्छेले आउटपुट रिजल्ट राम्रो दिन सक्छ। हामीले हेर्ने भनेको त्यो हो। अहिले मैले पनि बदनाम गर्ने बालेनजीलाई, अर्कोले पनि गर्ने, अर्कोले पनि गर्ने, यो समाजमा जति राम्रो काम गर्न खोजे पनि राजनीतिक दलका कार्यकर्ता रहेछन्, लडाउनै खोज्दा रहेछन्, बरु यहाँ काम गर्नुभन्दा चुप लाएर बस्ने भने उसले पनि बाटो अर्कै थाम्दै जान्छ। तर काम गरेको चिजमा चाहिँ हामीले हौसलालाई साथ दियो भने के हुन्छ, भोलि उसको हौसला बढ्छ, साथ बढ्छ, हामीले भोलि ती रिजल्ट पाउन सक्छौँ। हामीलाई चाहिने भनेको काम होइन सहेलजी। हिजोका दिनमा नेताहरूले काम नगर्दाखेरि, बोलेको भरमा गर्दाखेरि आज हामीले यो दुःख पाएको होइन, बालेनजीहरूलाई अगाडि बढाएको होइन, हर्क साम्पाङलाई अगाडि बढाएको होइन।
होइन, हर्क साम्पाङको त चारैतिर चर्चा भइरहेको छ। हर्क साम्पाङ जहाँ पनि गर्छन्, जनतासँगै देखिन्छन्, कहीँ पानीका पाइपहरू बोकेको देखिन्छ।
ठिक छ, एकदम राम्रो कुरा हो।
तर बालेन शाहले चाहिँ मजासँग बस्ने र भत्ता पचाउने र काम केही पनि गरेन भन्ने आरोप लगायो है त। मैले चाहिँ होइन यो फेरि।
मैले तपाईँलाई भर्खर भने बिग्रेका हो, भौतिक रूपले हर्क साम्पाङ जस्तो साबेल बोकेर सबै चिज बोकेर पाइपहरू बोकेर देखिनु भएन होला, त्यो कुरा म पनि मान्छु। Harka Sampang he is the real hero of Nepal भनेको छु मैले, म मान्न पर्ने मान्छेलाई त्यसरी पनि मान्छु। म आफै पनि केही समय पछाडि हर्क साम्पाङलाई भेट्न जाँदैछु, बुझ्नु भएन? त्यो एउटा कुरा भयो, किनभने त्यो राम्रो काम गरेको भएर त भेट्न जान लागेको नि, नत्र न उहाँ मेरो कोही, न उहाँ मेरो मेयर, तर देशमा समग्रमा एउटा मेयरको हिसाबले त्यो राम्रो काम गर्नुभयो भनेर हामीले पनि यहाँबाट तपाईँलाई बोलिदिएका छौँ, सपोर्ट र साथ दिएका छौँ। तर त्यो सँगसँगै त्यो हो, बालेनजीले तपाईँका हिजोको दिनमा साबेल बोक्नु भएन होला, पाइप बोक्नु भएन होला, तर सबैभन्दा ठुलो समस्या तपाईँको धरानमा खानेपानीको छ। खानेपानी हो, म तपाईँलाई भन्दैछु, खानेपानीको सबैभन्दा ठुलो
उहाँ त खानेपानी उहाँले सुन्नु न, म अलिकति रोकेँ, अलिकति सुन्नु सर। हर्क साम्पाङले खानेपानी म सुधार्छु अर्थात् खानेपानी दिन्छु धरानलाई भनेर लागिसक्नुभयो।
लागिसक्नु एकदम।
तर काठमाडौँमा फोहोरबाट म मल बनाउँछु भनेर भनेका बालेन शाहले चाहिँ बनाएन भनेर आरोप छ कि
त्यो त बजेट भर्खर खुल्यो तपाईँका, त्यसको लागि बजेट छुट्याउनु पर्यो, त्यसमा तपाईँका सुन्नुहोस् न, म तपाईँलाई म भन्छु, त्यसको लागि बजेट छुट्याउनु पर्यो, त्यसको लागि हर्क साम्पाङलाई त तपाईँका पाइपहरू पनि डोनेसन आएका छन्, फोहोरका तपाईँका उठाउने तपाईँका त्यो डस्टबिनहरू डोनेसन आएका छन्, विभिन्न मान्छेले सहयोग गरिरहनु भएको छ, that's good, त्यो राम्रो।
काम सुरु भयो होइन, काम सुरु भयो। सुन्नु,
बालेनजीले पनि सबैभन्दा ठुलो समस्या भनेको पहिला काठमाडौँको फोहोर हो, बुझ्नु भएन? यो तपाईँको धरान जस्तो नगरपालिका होइन, यहाँ मोर देन 50 लाख पिपुल बस्ने ठाउँ हो, यो राजधानी हो। यहाँ धेरै गाह्रो छ, मिडिया यहीँ छ, यहाँ विरोध गर्ने यहीँ छन्, सपोर्ट गर्ने यहाँ छन्। यसको मेरो मतलब चाहिँ धरानमाथि विरोध गर्ने छैनन् भन्न खोजेको होइन, तर बालेनजीले पनि त जितेको 5-6 दिनमा तपाईँको फोहोरको सबैभन्दा ठुलो समस्या हो भनेपछि तपाईँको त्यो के अरे बञ्चरे डाँडा र सिस्टोल जानुभएको होइन, तपाईँहरूको मिडियामा आएको होइन, हामीले हेरेको होइन, विभिन्न मिडिया एकैचोटि 40-50वटा त्यहाँ पुगेको होइन, ट्रकको लागि त्यत्रो महिनौदेखिबाट तपाईँको बाटो जाम गरेर बसेको त्यो खुलाएको होइन, त्यो दुर्गन्ध भएर त्यहाँका मान्छेहरू स्किन एलर्जी क्यान्सर हुने मान्छेहरूलाई त्यहाँ औषधि हालेर त्यसलाई अगाडि बढाएको होइन, राम्रो काम गरेको होइन। हामीले हेर्दाखेरि उस्तै उस्तै त अब यहाँ खानेपानीको, त्यहाँ खानेपानीको समस्या छ, यहाँ फोहोरको समस्या छ।
मल कहिले बन्छ भन्छन् कि
अब यो मेलम्चीको पानी तपाईँको चुनावभन्दा अगाडि सरकारले बाँड्यो, चुनाव सकेपछि भोलिपल्टै बन्द गरिदियो, यस्तो स्थिति पनि छ यहाँ देशमा फेरि। अनि त्यही सरकारमा भएका मानिस फेरि बालेन शाहले मकैको यस्तो गर्यो, अर्कोलाई यस्तो गर्यो भन्छन्।
होइन, मल कहिले बन्छ भन्न थाले कि मल।
त्यही राजनीतिक दलले हिजोको दिनमा ती जनतालाई सडक र रोडमा लिएर आएको होइन, तिनीहरूलाई कमाइ खाने भाँडो बनाउन नदिएको होइन, जागिर नदिएको होइन, अगाडि बढ्नको लागि जनतालाई अगाडि नबढाएको होइन। त्यो अहिले मकै बेच्ने फुटपाथमा अहिले जसरी कोटेश्वरमा देखिन्छ, बानेश्वरमा देखिन्छ, त्यो फुटपाथमा अवस्था कसले बनाएको? बालेनजीले बनाएको, ए राजनीतिक दलले बनाएको होइन। 45वटा भन्दा बढ्दा कल कारखाना उद्योग थियो, सबै बेचेर खाए। आज देशको अवस्था यो छ। अनि त्यो हिसाबले गर्दाखेरि उनीहरूले आफ्नो सरकार र पार्टीले गरेको गल्ती केही पनि देख्दैनन्। अनि बालेनजीकोमा 2 दिन ट्रक रोकिने बित्तिकै बालेनले ट्रक रोक्यो। योभन्दा अगाडिका मेयर साहबले के गर्नुभयो? बालेन के अरे तपाईँको विद्यासुन्दर शाक्यको नाम कति राम्रो छ हेर्नुहोस् त, विद्यासुन्दर शाक्य, विद्यामा जेरो, केही गर्नु भएन सरकारी स्कुलमा। सुन्दर काठमाडौँ लथालिङ्ग भताभुङ्ग बनाइदिनु भयो, फोहोर अस्तव्यस्त बनाइदिनु भयो, उसकै नाम फेरि सुन्दर हुन्छ। जुन गोरुको नाम छैन त्यसको नाम तिखे भने जस्तो के। अनि उहाँहरूले गल्ती गरेको थियो, उहाँहरू कार्यकर्ता देख्नुहुन्न, आफ्नो नेताले गल्ती गरेको देख्दैन। समग्रमा यो अवस्था कसरी आयो, कसले लिएर आयो, को पार्टीको सरकारमा छ भन्ने कुराहरू गर्नुहुन्न। त्यही फोहोरमा एक दिन पाइला टेक्नु भएन भनेका तपाईँका त्यत्रा सम्झौताहरू चाहिँ एउटा कार्यान्वयन गर्नु भएन। अनि त्यो कुराहरू चाहिँ पार्टीका साथीले देख्नुहुन्न। बालेनजीले अलिकति शालिग बनाउन लागेपछि ए यसले शालिग बनाउन लाग्यो, यसले यो गर्न लाग्यो, यसले त्यो गर्न लाग्यो, यसलाई लडाइहाल, खाल्टोमा हाल, अर्कोचोटि यसलाई उठेर जित लागि भन्ने डर छ उहाँहरू। त्यही भएर त तपाईँको ती जे कुरा सही छ सहीलाई सही भन्न सक्नुहुन्न, गलतलाई गलत भन्न सक्नुहुन्न। त्यही भएर आज देश यो अवस्थामा पुग्यो।
सुन सर, अब चाहिँ हिजो मात्रै रबि लामिछानेको चितवनको प्रोग्राम सकियो। त्यहाँ एकदम भव्यतापूर्वक अर्थात् प्रचण्डकै एरियामा रविले भव्यतापूर्वकमा मान्छेले साथ सपोर्ट दिएको, पुरै रोएको, अँगाल मारेको पनि दृश्य देख्यो।
मान्छेले धेरै सपोर्ट र साथ दिएको पनि देखेँ मैले। मेरो तपाईँको मिडियाबाट एउटा ती उहाँलाई मेरो अनुरोध, म एउटा उहाँको शुभचिन्तक हो, तपाईँलाई थाहा छ, मैले पहिला पनि भने रविजीलाई हिजोको दिनमा पनि चितवनमा केस हुँदाखेरि पनि म 4 दिनको दिनमा फर्केर आएको, काठमाडौँमा पनि मैले नेतृत्वको भूमिका लिएँ।
कसलाई? रवि लामिछानेलाई।
उहाँलाई छुटाउनुपर्छ, छोड्नुपर्छ, उहाँ यो काण्डमा दोषी हुनुहुन्न, उहाँ स्टुडियोमा हुनुहुन्छ, मान्छे उता बितेको भनेर त्यसको लागि पनि हामीले गऱ्यौँ। मैले हेर्नुहोस् रविजीसँग धेरै नजिक बसेर छलफल पनि गरेँ। मलाई पनि अहिले धेरैजनाले त्यो पार्टीमा आएर बस्दै हुन्थ्यो भन्ने कुराहरू गरिरहनु भएको
होइन सुन्नु सर, तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्यो भनेर पनि हल्ला आयो है, ठ्याक्कै हल्ला मात्रै हो।
छैन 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 छैन, त्यो त हो, यही त हावाको दुनियाँ छ त। यो हल्ला र कसले सल्लाह गर्यो होइन, हल्ला पनि फेरि यति ठुलो गरेछ कि सल्लाह गर्नुपर्ने त्यो हल्ला गरेर वरिपरि गाउँ छिमेक सबैलाई डिस्टर्ब गर्ने हल्ला भएछ क्या।
सुनिल केसी चाहिँ अनि तपाईँलाई थाहा छ नि, तपाईँसँग पुग्यो कि पुगेन यो?
एउटा कुरा के हो, दारू खाने मान्छेले के गर्छ थाहा छ? दारू खान्छ अरे अनि छुटेर जान्छ अरे होइन, छुटेर गएपछि त्यो र मेरो सल्लाह छ नि भन्छ अरे होइन, सल्लाह त यति ठुलो हुन्छ अरे त्यो वरिपरिको गाउँको मान्छे सबैले सुन्छ अरे क्या, भने जस्तो हो। त्यसैले गर्दाखेरि म कतै गएको छैन। रविजीलाई मेरो एउटा अनुरोध तपाईँहरूको मिडियाबाट, रविजी तपाईँको राजनीति यात्रा तपाईँले सुरु गर्नुभएको छ, तपाईँ हिजोको दिनमा सबैको हाई हाई हो, सबैले रुचाएका पात्र हो, सबैले तपाईँलाई मनमुटुमा राखेको मानिस हो। तर तपाईँले तपाईँको समितिमा तपाईँले मान्छे राख्दा धेरै विचार गर्नुहोला। त्यसले तपाईँप्रति त्यहाँभित्रको एकजनाले गल्ती गर्यो भने रविजीको नाम आउँछ, भोलि हाम्रो राप्रपामा कसैले गल्ती गर्यो भने राजन दाईको नाम आउँछ। तर मान्छे राख्दाखेरि सोचेर, विचार गरेर, पढेर, बुझेर, जानेर राख्नुहोस्। त्यो भयो भने तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। हामी त उहाँको शुभचिन्तक हो, उहाँलाई लडोस् नराम्रो होस्,
उहाँले त राजनीतिक दस्तावेज नै सार्वजनिक गरिसक्नुभयो, तपाईँलाई थाहा भयो?
त्यो त मैले हेरेँ, सबै कुरा हेरेँ, मैले त्यो हेरेँ, ठिक छ।
सुन्नुभयो? कस्तो तपाईँलाई चित्त बुझ्यो कि बुझेन?
उहाँको ती तपाईँको ती म ती के अरे देशमै बनेको पोसाक लगाउँछु एउटा कुरा होइन, शिक्षामा सबैभन्दा जोड दिन्छु, शिक्षामा जोड दिन सक्यो भने देश उन्नतिको बाटोमा जान्छ, सबै कुरा ठिक छ।
भ्रष्टाचारलाई जिरो भयो।
भ्रष्टाचारलाई जेरो बनाउँछु, त्यो त भोलि काम गरेपछि हेर्ने कुराहरू भयो, त्यो आफ्नो ठाउँमा छ होइन। किनभने नेपालमा बोलेको जस्तो सजिलो छैन, किनभने नेताकै हातमा अख्तियार छ, नेताकै हातमा प्रशासन छ। तपाईँले देख्नुभयो सर्वोच्च अदालतमा दुईवटा वकिलको हानाहान त्यहीँभित्र देख्नुभयो। यदि त्यो हानाहान तपाईँ र मैले गरेको भए तपाईँ र म 24 दिन बस्नु पर्थ्यो। यो देशको अवस्था छर्लङ्ग देखेको छ। त्यसैले गर्दाखेरि हामीले यस्ता कुराहरूमा रविजीको राम्रो होस्, अगाडि बढ्नुहोस्, सच्चिनुहोस्, यस्ता मानिसहरू राख्दाखेरि सोच्नुहोस्, तपाईँलाई भोलि त्यही चिजले गर्दा असर पर्छ। मान्छे राख्दा विचार गराउनुहोस्, त्यो भयो भने त भोलि हाम्रो नेपालबाट कोही राम्रो राजनीतिज्ञ अगाडि बढेर राम्रो काम गर्छ भनेको त देशलाई राम्रो हुनु हो, त्यो देशलाई राम्रो हुनु भनेको तपाईँ र मलाई राम्रो हुनु होइन, समग्र नेपालीलाई राम्रो हुनु होइन। तर हामीले हिजोको नेताले जस्तो गरेर आफ्ना कार्यकर्ता जस्तो अन्धोभक्त हुनु हुँदैन, गल्तीलाई गल्ती भन्न सक्नुपर्छ।
होइन सुन्नु सर, हिजो भाषण गर्दा गर्दै तपाईँ एकदमै रबि लामिछाने भावुक भएको पनि देखियो।
देखियो सबैले होइन, जनताले मन पराइसकेपछि, मान्छेको मनमुटुमा बसेपछि मान्छे त हो, रविजी पनि हामी जस्तो होइन।
यसलाई के भन्नुहुन्छ?
मलाई हेर्नुहोस्, सुन्नुहोस् न, म जब समाजसेवा गर्नको लागि विभिन्न गाउँमा गएँ, एउटा गाउँमाको सानो कुरा भन्छु तपाईँलाई, यो तपाईँको चौबास भन्ने ठाउँको हो, काभ्रेको।
तपाईँ पनि भावुक हुनुभयो।
फर्स्ट टाइम म त्यहाँ तपाईँको भूकम्पमा सामान लिएर गएको र एउटा गाउँ रामेछापमा आँखाको शिविर गरेको थिएँ, विभिन्न प्रोग्राम गरेको थिएँ। मलाई 40-50 जना बुढाबुढी रोएर आशीर्वाद दिए क्या शैलजी। त्यो जिन्दगीमा मैले अरबले पनि कमाउन सक्दिनँ क्या, बुझ्नु भएन। त्यसैले गर्दाखेरि त्यस्तो हुँदाखेरि मानिस भावुक हुन्छ। धेरै मानिसले साथ दियो, धेरै मानिसले मन परायो भने खुसीको आँसु आउँछ, त्यो दुःखको आँसु होइन, खुसीको आँसु आउँछ। त्यसैले गर्दाखेरि त्यो मान्छेहरूलाई, जो मान्छेले तपाईँलाई त्यो भोलिका दिनमा सोचेका छन्, विचार गरेका छन्, तिनीहरूप्रति अन्याय कहिले पनि नहोस्, नराम्रो काम कहिले पनि नहोस्। ती मान्छेको जहिले पनि शिर उच्च राखिदिनुहोस् रविजी, किनभने भोलि त्यो पार्टीमा एकजनाले गल्ती गर्यो भने समग्रमा तपाईँको टाउकोमा आउँछ, समग्रमा। किनभने तपाईँहरू नयाँ मान्छे हो। एउटा कुरा के डर लागिरहेको छ भने हिजो तपाईँका विवेकशील साझाका रविन्द्र मिश्र पनि बिबिसीमा समाचार न्युज भन्ने मान्छे हो शैलजी, शान्तिनो मान्छे होइन। उहाँको राजनीति यात्रा नै मान्छेले सकाइदिए। भोलि त्यही चिज ती रविसँग पनि हुनसक्छ। सोच्नुहोस्, विचार गर्नुहोस्, नजानेको कुराहरूसँग सोध्नु, सोध्दैमा मान्छे कहिले पनि सानो हुँदैन। म हेर्नुहोस्, नजानेको कुरा रहेछ भने सानोसँग भन्छु पनि, गल्ती गरेको रहेछ भने सबैसँग कमी कमजोरी छ भने माफी पनि माग्छु, र गल्ती नै गरेको छैन जो आए पनि म डराउनेवाला छैन।
सुन्नु सर, तपाईँले के पाउनुभयो? रवि लामिछानेको क्रेज पहिला जत्तिकै छ कि घटेको जस्तो पाउनुभयो? ठ्याक्कै भन्नु।
होइन, हिजो मिडियामा हेर्दाखेरि आम मान्छेको नजर छुट्टै थियो, अब अहिले राजनीतिमा आइसक्नु भयो। राजनीतिमा आइसकेपछि तपाईँको मिडियामा हुनु र यता हुनुमा फरक त भइहाल्छ, किनभने मिडियामा हुनुहुन्न। त्यतिखेर हिजो समाजसेवा गरेर सबैको मन जित्ने ठाउँ थियो। अब राजनीति भनिसकेपछि मान्छेलाई के डर छ भने जो आए पनि त्यही हुने हो कि, यो हुने हो कि, ऊ हुने हो कि भन्ने मान्छेलाई डर छ। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि रविजीले विचार गर्नुपर्छ। रविजीले विचार गर्नु भएन भने आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ।
उहाँ त देश दौडामा हुनुहुन्छ, देशमा अब राम्रा राम्रा मान्छेको खोजीमा हिँडिसक्यौँ भनिसक्नुभयो,
ठिक छ, हिजो चितवन जानुभयो, तपाईँको जुन चाहिँ कार्य समितिमा जुनजना 20 जनाको नाम आएको छ नि, त्यो 20 जनाको नाममा पनि उहाँले सोचाउनुपर्छ यदि उहाँले पार्टी शक्तिशाली बनाउने हो भने। किनभने मैले नराम्रो भन्न खोजेको होइन, राम्रा पनि छन्, तर त्यसलाई अझ उहाँले ती मध्यनजर गरेर आफ्नै पार्टी हो, आफ्नो पार्टीमा राम्रो मान्छे त हाल्न पाइन्छ नि त।
त्यहाँभित्र राम्रा मान्छेहरू छैनन्।
किनभने समाजमा नचिनिएका मान्छेहरू छन्, समाजमा रविजी पो चिन्नु भएको छ, जस्तै त्यहाँको दिपक बोरा चिन्नु भएको छ, अरू मुकुल ढकालहरूदेखि लिएर दुई चारजना चिनेका छन्। त्यो 20 जनामा धेरै मानिसहरूले चिनेका छैनन्, किनभने ग्राउन्ड रियालिटी मलाई पनि थाहा छ रविजीले कस्तो मान्छे हाल्नुभयो के होला, उहाँहरू आफ्नो पेसामा आफ्नो लाइनमा राम्रो हुनुहुन्छ होला, तर समाजले पत्याएका, समाजले चिनेका, ओहो यो मान्छे भनिसकेपछि घर दैलो गर्नु पर्छ। जस्तै रविजी कुनै क्षेत्रबाट उठ्नुभयो भने हामीलाई जस्तो घर दैलो धेरै गर्नुपर्छ र रविजी यहाँबाट उठ्यो भनेपछि पुग्यो नि त। हो, त्यस्ता मानिसहरू उठाउनुहोस्, त्यस्ता मान्छेहरू कार्य समितिमा राख्नुहोस्।
तपाईँले भन्न खोज्नुभयो समाजमा स्थापित र आफ्नो परिचय बनाइसकेका मान्छेहरू आउनु पर्यो।
हो, मान्छेले पत्याएका मानिस, तपाईँलाई जसरी रविजी पत्याएका छन् त्यस्तै मान्छेहरूको खोज तलासी गर्नुहोस्, छान्नुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, अरूसँग आइडिया लिनुहोस्, सेयर गर्नुहोस्। त्यो गऱ्यो भने त पार्टी तपाईँको शक्तिशाली हुन्छ। हामी त कोही पनि अनसक्सेस हो भन्ने पक्षमै छैन। एमाले पनि खतरा पार्टी बनोस्, काङ्ग्रेस पनि खतरा पार्टी बनोस्, माओवादी बनोस्, राप्रपा बनोस्, सबले राम्रो गर्ने कामको कम्पिटिसन परोस् न। त्यो भयो भने देश बन्छ। देश बन्नु भनेको हामी बन्नु होइन। हामी त एउटा पार्टीमा छौँ भने अर्को पार्टीको राम्रो गरेको देख्दै देख्दैनौँ, त्यसलाई ओह्रालै खसाल्न खोज्छौँ, त्यसलाई लडाउनै खोज्छौँ, राम्रो गरेको देख्दै देख्दैनौँ। एउटाले हिजो बोलिरहेको थियो, एउटा महिलाले बोलिरहनु भएको थियो काङ्ग्रेस पार्टीबाट, बालेनले के गरेको यो र त्यो भन्नुहुन्छ। उहाँको पार्टीको सरकार छ, बालेनले त्यो गर्नुभन्दा अगाडि त्यस ए महोदय, ए सरकारज्यूहरू, तपाईँहरूले यो मान्छेलाई जनतालाई यहाँ रोडमा किन लिएर आएको, राजनीति तपाईँहरूले कमाइ खाने भाँडो र पेसा बनाउनु, तपाईँहरू मात्रै धनी हुने, जनता चाहिँ सडकमा आउने भनेर उहाँहरू बोल्न सक्नुहुन्न, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि हामी जतिका मान्छेले अबका युवाले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ, चाहे हामी पार्टीमा हौँ अथवा नहौँ। त्यसैले गर्दाखेरि मात्र आजको दिनमा देश बन्छ। तपाईँहरू मिडियाले पनि त्यही गरिदिनुपर्छ। गलत गरेको चिज छ भने गलत गलत र सच्चो कुरा छ भने सच्चाएर अगाडि बढाउन पनि सक्नुपर्छ। त्यसैले गर्दाखेरि रविजी, बालेनजी, हर्क साम्पाङ हो, त्यो तपाईँको टेबलमा तपाईँको पेपर हानाहान फालाफाल, वडा अध्यक्ष उहाँ एउटा कुरा गरिरहनु भएको छ, वडा अध्यक्ष अर्को कुरा गरिरहेको छ, अर्को अर्को कुरा गरिरहेको छ। धरानलाई कसरी पानी लिएर आउने, सक्दो चाँडो कसरी यहाँका बासिन्दालाई ती सेवा सुविधा दिनुपर्ने भन्ने कुरामाथि होइन कि आफ्नो व्यक्तिगत कुरा लिएर गएर स्वार्थ लिएर टेबलमा म त पेपर हानिरहेको देख्छु। अनि त्यो लाइभ देखाइदिएपछि अनि जनता त्यो लाइभ देखायो भने पनि यिनीहरूलाई डर छ। त्यसैले गर्दाखेरि ती तपाईँको राम्रो मानिसलाई हामीले सपोर्ट र साथ दिन सक्नुपर्छ।
अब हामी अन्तिममा छौँ सुनिल सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरू जसले देशलाई विकास चाहन्छन्, छिट्टो समृद्धि भएको चाहन्छन्, उहाँहरूलाई तपाईँको सुझाव सल्लाह केही छ अन्तिममा?
ठिक छ, तपाईँको हेर्नुहोस्, आजसम्म जहिले पनि देश हाम्रो मानिसलाई छान्दाखेरि यस्तो भयो, हामीले राम्रो मानिसलाई जहिले पनि अगाडि बढाउन सक्नुपर्छ। आफन्तवाद, व्यक्तिगत स्वार्थ लगेर कोहीले राजनीतिमा जोड्न चाहन्छ भने त्यस्ता मानिसहरूलाई ती हामीले पछार्नै पर्छ, लडाउनै पर्छ, त्यस्ताको ब्यालेट हामीले खाली गर्नै पर्छ। जबसम्म जनता सच्चिँदैन, श्रीलङ्कामा राष्ट्रपतिको भवन जलिरहेको छ, तपाईँले देख्नुभयो, जापान जस्तो तपाईँका हिजोका पूर्व प्रधानमन्त्रीलाई तपाईँको गोली लाग्यो। जापान भनेको संसारमा सबैभन्दा अनुशासन भएको देश हो। जनताहरू, नागरिक र तपाईँका के अरे जनता र तपाईँका नेताहरू त्यसरी बढ्छन्। तपाईँले एउटा सानो कुरा भनौँ, तपाईँ एउटा बसमा गइरहनु भएको छ भने सार्वजनिकमा त्यहाँ तपाईँको अलिकति उद्रियो भने, च्यात्यो भने नागरिकले घरबाट सियो ल्याएर सिलाउँछन् जापानमा, बुझ्नुभयो? तर हाम्रो नेपालमा च्यातेको ठाउँमा अझ धेरै च्यातिदिन्छन्, यस्तो अवस्था छ। त्यहाँ तपाईँको जापानमा 1 रुपियाँ भाउ बढ्यो भने कसैले पनि सामान किन्दैन, स्वतः आफै घट्छ, नागरिकले किन्दै किन्दैन। त्यो सरकारबाट सिस्टमेटिक ढङ्गले आएको छैन, आफ्नो हिसाबले सामानको भाउ बढायो भने कसैले पनि किन्दैन, त्यो भोलि बिग्रिन्छ भनेर त्यहाँ तपाईँको उसले भाउ बढाउनै सक्दैन। तर हामीको आन्दोलन भएको भए गर्छ। दार्चुलाको केस यहाँ बसेर बोलिदिन्छौँ हामी, यहाँ रोडमा गएर कुरा गरिदिन्छौँ, त्यहाँको घटना के छ थाहा छैन, यस्तो छौँ। त्यसैले गर्दाखेरि राम्रो नेता छान्न सक्यो भने समग्रमा हामीलाई राम्रो हो। आजसम्म यसले गर्दाखेरि यत्र युवाहरू विदेश जानु परेको छ, यो अवस्था आएको छ। सबैजनाले यो चोटिको चुनावमाथि हाम्रो मानिस होइन, राम्रो मानिसको बारेमा अध्ययन गर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस् र अरूलाई सोध्नुहोस् भनेर पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.